मेरो ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ होइन, केतुके बजार यस्तो राम्रो भ्यू देखेको छ कि यहाँबाट होइन। मङ्गलबार मङ्गलबार यहाँनिर बजार लाग्छ। आउँथ्यौँ यताको जङ्गलको साइडबाट हिँडेर आउँथ्यौँ होइन, तर अहिले चाहिँ यो जङ्गलतिर खासै मान्छेहरू हिँड्दैन। केरा त कस्तो राम्रो हो आम्मा, कस्तो दामी सजाएर राख्नु भएको छ केराहरू। केतुके बजार नि हेर्दा हेर्दै कस्तो राम्रो हुन थालेको छ अहिले। अनि केतुकेमा चाहिँ अहिले जिप लाइन पनि छ। अहिले म चाहिँ केतुके बजारमा छु। आकाङ्क्षा र म चाहिँ आज केतुकेमा काम भएर केतुके बजार आएको थियौँ। केतुके बजारको चोकमै छौँ अहिले चाहिँ हामी। केतुके बजारमा चाहिँ थुप्रै थुप्रै चिजहरू पाउँछ होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले के के पाउँछ भनेर केतुकेमा। यो चाहिँ हाम्रो प्रवीण दाई र हाम्रो दिदीको हो। अब के पो भयो, यस्तो यस्तो पाउँछ होइन यहाँनिर। तपाईँहरू काठमाडौँ फर्किनु भएको बेलामा चाहिँ लगेर जानुपर्ने हुन्छ यहाँबाट। म प्रायः काठमाडौँ जाँदाखेरि म यहीँबाट सामानहरू किन्छु क्या, पहिल्यैदेखि नै किन्थेँ मैले। डल्ले खुर्सानीहरू पनि छ यहाँनिर। यसलाई त के पो भन्छ हौ यसको नाम। अहिले चाहिँ लोकल काँक्राहरू पनि आएको रहेछ कि यहाँनिर, लोकल काँक्रा छ है। यो अहिले चाहिँ सिजन होइन नि त लोकल काँक्राको, अनि त्यही भएर अलिकति महँगो छ। कहाँ हिँडेको सानो मान्छे? यस्तो राम्रो काँक्रा छ है। हाम्रोतिर त काँक्रा फलेकै छैन अझै, त्यो सबै किरा लागेर। यस्तो दामी आल्चोकमा यस्तो राम्रो छ झन्, भुइँमा झरेर बिजोग रहेछ। सबै कुराहरू छ यहाँनिर। बदाम केरा त कस्तो राम्रो हो आम्मा, भक भक परेको केराहरू। केतुके बजारको चोक हो यो चाहिँ। मेरो सल्लाह
कहिलेको काँक्रा हो यो? पोहोरको हो कि?
एकदम फ्रेस अहिलेको हो यो।
नम्बर चेन्ज गरिदिने, नम्बर चेन्ज गरिदिने। सुन्नु न, छोडिदिनु यो हाल्नु है।
खै गाडी चाहिँ यामा यो हो।
फलफुल टिचो सबै मिल्छ नि।
हम चाहिँ नेचर सल्यालम रहेछ।
फलफुल के नजिक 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 ल।
खिचिसकेँ मैले। यस्तो दामी, कस्तो राम्रो हो, कस्तो मजाले सजाएर राख्नु भएको के, यस्तो दामी सजाएर राख्नु भएको छ केराहरू। केतुके बजार नि हेर्दा हेर्दै कस्तो राम्रो हुन थालेको छ अहिले। सरी सरी, म आफै जान्छु, म जान्छु माथि, थाहा छ मलाई। अनि केतुकेमा चाहिँ अहिले जिप लाइन पनि छ, लास्ट इयरदेखि सञ्चालनमा आएको छ। केतुकेमा यस्तो राम्रो राम्रो होटल रेस्टुरेन्टहरू पनि बनेको छ अहिले चाहिँ लास्ट टाइमदेखि होइन। पहिले चाहिँ यस्तो राम्रो थिएन, अहिले चाहिँ यस्तो राम्रो राम्रो बनिसकेको छ कि यहाँनिर। अब म चाहिँ माथि स्ट्याचु भएकोतिर जान्छु।
यहाँबाट माथि चाहिँ गुम्बा छ, जिप लाइन छ माथि डाँडामा। यहाँनिर अहिले चाहिँ सामानहरू झार्ने काम हुँदैछ। यस्तो राम्रो भइसक्यो कि केतुके है। पापकान्छा र म चाहिँ अब माथि स्ट्याचु भएको र जिप लाइन भएको ठाउँमा जाँदैछौँ। हामी चाहिँ जिप लाइन चढ्दैनौँ, हेर्छौँ मात्रै। यहाँको जिप लाइन चाहिँ अलिकति महँगो छ। यहाँको जिप लाइन चाहिँ अलिकति महँगो छ होइन, 450 कि कति रे पर पर्सनको। 40 सेकेन्ड पनि चढ्नु पाइँदैन क्या यहाँको चाहिँ। मैले धेरै भिडियोहरू पनि हेरेको छु। अनि सबैजनाले अलिकति अफोर्ड गर्ने पाराले राख्नु पर्थ्यो। मलाई चाहिँ मेरो हिसाबले हेर्दाखेरि चाहिँ अलिकति एक्सपेन्सिभ नै हो यहाँको जिप लाइन चाहिँ। यस्तो भइरहेको छु म चाहिँ, नदेखाउने मेरो फेस। बिहान बिहान मेरो फेस चाहिँ सुन्निन्छ चिसोले, त्यही भएर। हो कहाँ हो जिप लाइन त? यहाँबाट यता रहेछ। अझै पापकान्छा यता हुनुहुन्छ। केत्तिकेको भ्यू सबै ठिक छ होइन, सबै मन पर्यो मलाई। तर यो यस्तोहरू यसरी फालेको चाहिँ मलाई मन परेन क्या। यस्तो गर्नु हुँदैन रे भन्ने सुनेको थिएँ होइन, यसरी यसलाई त किल्चिनु पनि हुँदैन रे भन्ने सुनेको थिएँ, तर भुइँभरि यस्तो लथालिङ्ग रहेछ। यो चाहिँ मिलाउनु होला केतुके। यो चाहिँ केतुकेमा भएको बुद्धको स्ट्याचु हो। सबै कुरा राम्रो छ है यहाँनिरको चाहिँ। यहाँबाट त केतुके बजारको यस्तो दामी भ्यू देख्छ क्या होइन। अझ जिप लाइन पनि छ अहिले चाहिँ, यस्तो राम्रो छ होइन। अनि यो सबै यो के भन्नु यसलाई, यो झुन्डाको कुराहरूले लथालिङ्ग रहेछ होइन। यो चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिएको छ, मैले देखेको छु। प्लिज यो मिलाउनु होला कृपया। मेरो ब्याकग्राउन्डमा चाहिँ देख्न सक्नुहुन्छ होइन, केतुके बजार यस्तो राम्रो भ्यू देखेको छ क्या यहाँबाट होइन। तर म चाहिँ यहाँभन्दा माथि चाहिँ जाँदिनँ। यहाँ चाहिँ जिप लाइन पनि छ होइन, माथि छ जिप लाइनको त्यो के भन्छ त्यसलाई, जिप लाइन चढ्ने ठाउँ चाहिँ यहाँ छ होइन, पुग्ने ठाउँ चाहिँ पारी छ कि, तर म चाहिँ यहाँ माथि जाँदिनँ, यहाँसम्म मात्रै हो म चाहिँ होइन। यो चाहिँ केतुकेको जिप लाइन। अनि यहाँनिर चाहिँ ठुलो एउटा बौद्धको त्यो बुद्धको स्ट्याचु पनि छ। अनि यहाँ बस्ने यस्तो राम्रो राम्रो ठाउँहरू छ होइन। यहाँबाट चाहिँ केतुके बजारको यस्तो दामी भ्यू देख्छ क्या होइन। अनि यतातिर पनि गुरुङ डाँडाहरू छ, तर म यतापट्टिको साइड चाहिँ जाँदिनँ, म नेक्स्ट टाइम मात्रै यताको भिडियो बनाउँछु होइन। केतुके पहिले चाहिँ यो साइडमा यहाँनिर बजार लाग्छ होइन, मङ्गलबार मङ्गलबार यहाँनिर बजार लाग्छ। अनि अहिले चाहिँ केतुकेमा चाहिँ चोकमा होइन यस्तो राम्रो भएको छ क्या, यस्तो राम्रो छ होइन, सबै कुराहरू पाउँछ क्या, एकदम खुसी लाग्छ क्या मलाई चाहिँ होइन। पहिले पहिले हामी चाहिँ केतुके बजार होइन हिँडेर आउँथ्यौँ, यताको जङ्गलको साइडबाट हिँडेर आउँथ्यौँ होइन। तर अहिले चाहिँ यो जङ्गलतिर खासै मान्छेहरू हिँड्दैन। अब अहिले त सेवा सुविधाहरू आयो नि त, गाडीहरू भयो, त्यही भएर प्रायः अहिले चाहिँ म पनि हिँडेर आउँदिनँ, म पनि बाइक गाडीहरू मात्रै आउँछु। अनि यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ केतुके बजार हो, मेन चोक चाहिँ केतुकेको यो हो है त। अब चाहिँ म जान्छु, सकिनँ, म गएँ ल, पछि आउँछु। म चाहिँ फर्केँ यहाँबाट होइन। अब चाहिँ हल्का भोक पनि लाग्ला लाग्ला जस्तो भएको छ, किनभने भात नखाइ आएको नि त घरदेखि, चिया मात्रै खाइरहेको हो, त्यही भएर म चाहिँ अब लागेँ। अब चाहिँ हाम्रो काम पनि होला होला जस्तो छ। अनि पापकान्छा र म चाहिँ सरासर घरतिर जान्छौँ। यतातिर चाहिँ कस्तो चिसो छ क्या, हाम्रोतिर चाहिँ गर्मी छ एकदम धेरै होइन, यतातिर चाहिँ कस्तो चिसो क्या, कति आनन्द हुने यस्तो गर्मीको टाइममा पनि होइन। यस्तै छ गाउँघर रमाइलो होइन। अहिले हामी चाहिँ यहाँ बौद्धको डुन्डु डाँडामा आइपुगेको छौँ। पापकान्छा र म चाहिँ भोक लागेर खाजा खाएर जान लागेको। अब यहाँ चिया सिया नास्ता गरेर हामी चाहिँ जान्छौँ घरतिर। भोक लाग्यो। यहाँनिर हाम्रो मामकाइलीहरूको चाहिँ यस्तो राम्रो राम्रो फुलहरू ढकमक्क फुलेको छ कि मैले पनि यो फुलको बिउ लानु खोजेको, तर कलिलो मात्रै रहेछ नि, कुहिएको मात्रै रहेछ क्या, सबै पानीले बिगारेछ, यसको बिउ नै छैन। यस्तो राम्रो फुल छ नि यो फुल, पहिले हाम्रो घरमा थियो, मासियो क्या यो फुलको हाँगा, बिउ नै मासियो हाम्रो घरमा चाहिँ। यो चाहिँ बौद्ध डाँडाको डुन्डु। अस्ति जेठ पूर्णिमाको बेलामा चाहिँ यस्तो बवाल मेला लाग्थ्यो यहाँनिर, म चाहिँ आइनँ त्यो बेलामा पनि, घरमा त घरमै थिएँ। यस्तो राम्रो फुल छ कि फुल, यो डबल फुल छ होइन, लट्टरम्म। मलाई यसको हाँगा बिरुवा चाहिएको थियो, कहाँबाट ल्याउने होला, सबै कुहिएरै पानीले कुहिएर केही छैन रहेछ क्या, खत्तम बनाएछ पानीले।
लसुन प्याज बाल्टी
यो चाहिँ हिटी, हिटी होइन, हिटी है, हिटी। यहाँदेखि चाहिँ हिटी पर बत्तलको चौतारा पनि छ। अहिले त अब के साह्रो जङ्गल भएको हौ परतिर त हिटीमा त। अहिले मैले काठमाडौँ फर्केर जहिले सिस्नो टिप्ने ठाउँ यहाँ हो, म जहिले यहाँको सिस्नो टिप्छु। आँखामा केसरी लजाउँदैन हेर त्यसरी, फुलैको बाटोमा फुलानी आसपासम्म तिम्रै होला नि, आउन त जुनेली। कोसेली कसको घाँस भारी हो, घाँसको भारी। हिटी बजार यहाँबाट चाहिँ वाक्सातिर जान्छ, यहाँबाट चाहिँ तल्लो बाटो उँभो, माथिल्लो बाटो वाक्सा, हिटीबाट चाहिँ उँभो र वाक्सा जाने बाटो छुट्टिन्छ। यो सोलिङ गरेकोमा ओह्रालोमा हिँड्नु लास्टै गाह्रो हुने क्या, मुटु नै झर्लै जस्तो फिल गर्छु म त, तलै यस्तो दुख्छ मेरो पेट। अन्त यो सोलिङ गरेको बाटोमा चाहिँ हिँड्नु मन पर्दैन।
अहिले मैले एउटा भएन।
एकछिन, यस्तो दामी आरु फलेको छ है, पाक्दै रहेछ यहाँनिर चाहिँ। आरु त कति कति यहाँ। घर आइपुगिसक्यौँ हामी चाहिँ। आजको हाम्रो काका भतिजीको यात्रा चाहिँ यति नै हो, अनि आजको हाम्रो भ्लग पनि यति नै है त। Bye bye. मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला मलाई। छिटोभन्दा छिटो मोनिटाइज गर्नुपर्ने छ मेरो आइडी।